यो आर्थिक अपराधमा भ्रष्टाचार मात्रै होइन, समग्र आर्थिक अपराधमा कैदको सजाय बढाउने कुरा चाहिँ कति सान्दर्भिक हुन्छ, यसलाई हामीले अब पुनर्परिभाषित गर्नुपर्छ कि भन्ने हाम्रो ठम्याइ छ। किनभनेदेखि एक त आर्थिक अपराधहरूले यसै पनि मुलुकलाई अथवा जनतालाई घाटा पुर्याइराखेकै हुन्छन्, अनि त्यस्ता अपराधमा संलग्न हुने व्यक्तिहरूलाई कैद सजाय गरेर आजन्म कैद अथवा बढी समय कैद राख्नै जाने हो भनेदेखि फेरि पनि राज्यले नै सेवा सुविधा दिलाउनु पर्यो, राज्यकै खर्च हुने भयो। त्यसैले आर्थिक अपराधमा त हाम्रो धारणा, हाम्रो एप्रोचै के हुनु पर्ला भनेदेखि कैद सजाय चाहिँ कम तर जरिवानाहरू बढी, जरिवाना चाहिँ एकदमै बढी गराएर जरिवाना तिर्न नसके पनि कैदमा जाने व्यवस्था त छँदैछ। त्यसो हुनाले त्यो दृष्टिकोणबाट पनि हामीले हेर्नुपर्छ होला कि भ्रष्टाचार लगायतका आर्थिक अपराधमा भन्ने एउटा कुरा म निवेदन गर्दछु। पूर्वपक्षको निम्ति भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई थुनामै राखेर मात्रै कारवाही गर्ने भन्ने कुराले चाहिँ फेरि हाम्रो 3 वर्षभन्दा बढी कैद सजाय हुनेमा चाहिँ पूर्वपक्षको निम्ति थुनामा राख्ने भन्ने हाम्रो अहिलेको जुरिस्प्रुडेन्स हो, त्यसलाई विचार गरेर हेर्नुपर्छ होला जस्तो लाग्छ। अब प्रमाणको भार चाहिँ यो अकुत सम्पत्ति आर्जन गर्ने जुन भ्रष्टाचार ऐनको अहिलेको साबिक दफा 20 को व्यवस्था छ, त्यसमा चाहिँ प्रमाणको भार प्रतिवादी उप छँदै नै छ। तर आम रूपमा फेरि पनि प्रमाणको भार प्रतिवादीलाई दिँदाखेरि यो अभियोजन गर्ने निकाय झन् बढी स्वेच्छाचारी हुन्छ कि भन्ने डर रहन्छ।
यो भ्रष्टाचार हुनुको एउटा मुख्य कारण चाहिँ यो मान्छेमा सम्पत्तिको लोभ हो। जस्तो म यहाँ एउटा उदाहरण भन्छु। जस्तो यहाँ के छ भन्दाखेरि यो युद्ध, संसारमा युद्ध नै सम्पत्तिको नाउँमा भइरहेको छ। जस्तो तेल खानी कब्जा गर्ने, हतियार बेच्ने, त्यो कति कमाउने मान्छेलाई प्राइभेट हवाईजहाज छ, प्राइभेट हेलिकप्टर छ। अब नेपालमा त्यो रोग सर्दैछ के, यहाँ पनि प्राइभेट हेलिकप्टर, प्राइभेट हवाईजहाज भएका मान्छेहरू छन्, तर कर नतिर्ने र पुरानो थोत्रो हवाईजहाज र हेलिकप्टर उडाउने र दुर्घटनामा मान्छे मार्ने सबै काम भइरहेको छ। यसलाई सम्बोधन गर्ने बुढा हाम्रो यो ऐनमा हुनु जरुरी छ। र साथसाथै अर्को यो यहाँ आएको छ, भ्यू टावर बन्यो रे अल्पत्र। अब त्यो पनि भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन गर्ने हामीले यो ऐनमा राख्नु पर्यो। अब विद्युत प्राधिकरण चाहिँ 47 अर्ब नाफा छ अरे, अनि सामान्य जनतालाई बाल्नलाई महँगो छ। फेरि अरबपतिहरू कति 31 अर्ब चाहिँ विद्युत मिना के असुल उपर नगर्नेलाई बत्ती जोडिदिनु भनेर आदेश दिन पाउने, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो आदेश दिन पाउने हो कि होइन? त्यो आदेश भ्रष्टाचार भित्र पर्छ कि पर्दैन, त्यो पनि यहाँ उल्लेख हुनु पर्यो। हो, यो सबै संशोधनै हो मेरो। अब यो त छ नि, यहाँ त अब त्यो लेखेपछि एउटा अब विषय त अलिअलि त्यो सम्बन्धित आउँछ नि सभापतिज्यू। अब एसईई र 12 कक्षाको रिजल्ट भयो, आडाआडी फेल भयो। अब यो के हो, भ्रष्टाचार हो कि होइन? सरकारले दिएको पैसा अनुसारको त नतिजा आएन, कसलाई जिम्मेवार बनाउने? खोइ कोही जिम्मेवार नहुने। शिक्षा मन्त्री पनि मलाई थाहा छैन रे, सचिव पनि थाहा छैन। त्यसो भए यो कसलाई थाहा हुन्छ त? विद्यार्थी त फेल भएको छ नि, जनताले कर तिरेको पैसा गइरहेछ। त्यसकारण यसलाई पनि हामीले भ्रष्टाचारभित्र तान्नु जरुरी छ। अर्को हो, 5 वर्षमा वैदेशिक रोजगारीमा महिला 181% वृद्धि भयो अरे, 80 कति 28,000बाट 80,000 पुग्यो भनेको छ। त्यो खाडी देशहरूमा हाम्रा दिदीबहिनीहरूलाई सडकमा उभ्याएर बिक्री जस्तै गरिएको भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा रिपोर्टै तयार भएको छ। अनि हाम्रो वैदेशिक रोजगारी हो कि हाम्रा दिदीबहिनीहरूलाई बिक्री जस्तै सडकमा उभ्याइएको हो? यो विषय अख्तियार दुरुपयोग हो कि होइन, भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन हुनु पर्यो र यसलाई समेट्ने व्यवस्था हुनु पर्यो। र साथसाथै अर्को अब यहाँ आएको छ, एकजना पूर्व मन्त्रीले बोल्नुभयो, यो रेकर्ड छ एउटा समितिमा, मैले यो समितिमै सुनेको। उहाँले के बोल्नुभयो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अराजक र गैर जिम्मेवार ठाउँ मैले अन्त देखिनँ भन्नुभयो। भनेपछि त्यस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई गैर जिम्मेवार र अराजक बनाउने भ्रष्टाचार हो कि होइन, त्यसलाई पनि यहाँ तान्नु पर्यो। र अर्को एकजना मान्यले बोल्नुभयो समितिमै, एउटा समितिमा बोल्नु भएको छ, उहाँले के बोल्नुभयो भन्दाखेरि मलाई थाहा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करको कब्जामा छ, यो भ्रष्टाचार हो कि होइन? भनेपछि देश त तस्करहरूको कब्जामा, अनि हामी यहाँ सिंहदरबारमा को कुन पदमा को कुन पदमा कसरी हुन्छ सभापतिज्यू? यो विषय पनि आउनु पर्यो। र साथसाथै अरबपति खरबपतिहरूलाई कर लिने र सामान्य जनतालाई कर लिने, बिजुली तिरे पनि उही, अरू कर पनि उही, कसरी हुन्छ यो? त्यसकारण यो विषय पनि हाम्रो यो विधेयकमा आउनु पर्यो। र साथसाथै अब आएको 154 रोपनी बाँकी छ, 150 रोपनी चाहिँ अहिले होटल हयातलाई बिक्री भएर छ 49-50 सालमै। भनेपछि पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने बहुदल भनेर जनताले बुझ्ने भयो। यो हो बहुदल भनेको, पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने हो। त्यसकारण यो पनि अख्तियार दुरुपयोग हो, भ्रष्टाचार हो। यो कुन प्रधानमन्त्रीको पालामा किन बेच्यो जनताको सम्पत्ति, सरकारी सम्पत्ति? यसलाई पनि सम्बोधन हुने गरी हामीले विधेयक बनाउनु जरुरी छ। र साथसाथै अब गोकर्ण रिसोर्टदेखि टिकापुरको जग्गादेखि यो ललिता निवासको जग्गा फिर्ता आयो कि आएन खोइ? त्यसपछि यो बाँसबारीको जग्गा फिर्ता आयो कि आएन? अब समाचार आयो, त्यसकारण सभापतिज्यूले अलिकति यो संसद मार्फत, यो समिति मार्फत जनतालाई सुनाइदिनु होला, यो चाहिँ फिर्ता आइसकेको छ। टिकापुरको जग्गाको कुरा छ, के हो यो? यो विषय सबै चाहिँ भ्रष्टाचारको भित्र सम्बोधन गर्ने गरी कानुन बनाउनु पर्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब मान्यले भने चाहिँ।
प्रशासनिक पनि हुन्छ, तर यदि राजनीतिक क्षेत्रमा लागेका मान्छेहरूले प्रतिबद्धता गरेर त्यसको कार्यान्वयन भयो भनेदेखि भ्रष्टाचार चाहिँ हटाउनुलाई निकै यसले चाहिँ सघाउ पुर्याउँछ भनेर, नभएदेखि यहाँ त उभिएर मञ्चमा उभिएर प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूले पनि भ्रष्टाचार गर्दिन पनि गर्नु पनि दिन्न भनेर बोल्नु पनि पर्दैन। यो लाइन चाहिँ थपिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। म यहाँ विशेष गरेर आदरणीय मान्यज्यूहरूलाई म आफ्नो दलिल पेश गर्दै यो भ्रष्टाचार निवारण हुनको लागि राजनीतिक प्रतिबद्धता र त्यसको कार्यान्वयन हुनुपर्ने भन्ने कुरो चाहिँ थपिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब अर्को एउटा चाहिँ मेरो संशोधन मैले केमा चाहिँ राखेको छु भनेदेखि भ्रष्टाचारहरू गर्दाखेरि के हुन्छ भने मैले कतिपय मान्छेहरूको मुखबाट पनि सुनेको छु कि सजाय एकदमै कम छ, भ्रष्टाचारको प्यारामिटर एकदमै हाई छ तर सजाय एकदमै कम छ। जस्तो प्रकार उदाहरण चाहिँ मैले यो दफाको चाहिँ मैले उसमा चाहिँ के राखेको के छ भनेदेखि 1 करोडभन्दा बढी जतिसुकै रकम भ्रष्टाचार गरे तापनि सजाय कति छ भने 8 वर्षदेखि 10 वर्षसम्म कैद। अब मेरो चाहिँ धारणा के चाहिँ छ त भन्दाखेरि 8 र 10 वर्ष त कैद त चुट्कीको भरमा सिद्धिन्छ। अब 1 करोडदेखि जतिसुकै खानु पनि मिल्ने, अब जेलमा गएर बस्ने चाहिँ 8 वर्षदेखि के अरे 10 वर्षसम्म कैद। अब त्यो पनि कहिले के भएर के भएर घट्दा घट्दै घट्दा घट्दा कता कता के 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 भएर कतिमा जाने, त्यसकारण त्यस्ता व्यक्तिहरूलाई जन्म कैद राख्नुपर्छ। आदरणीय मान्यज्यूहरू, मेरो सम्पूर्ण मान्यज्यूहरूसँग मेरो अनुरोध छ, यो 1 करोड र जतिसुकै गरे तापनि त्यो प्यारामिटरलाई चाहिँ 8 वर्ष र 10 वर्षमा त्यसलाई नराखौँ, नझारौँ, भ्रष्टाचारीलाई माया नगरौँ, दया नगरौँ, त्यसकारण त्यसलाई जन्म कैदै दिउँ। मेरो दोस्रा चाहिँ मैले यो कुरा राखेको छु र मैले सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध।
किनभने भ्रष्टाचार गर्ने मान्छेको जुन लत हुन्छ त्यो लतलाई हामी 5 वर्षपछि सुधार्न सक्छौँ भने आशा कम राखौँ। त्यसकारण भ्रष्टाचारीलाई सधैँको लागि एउटा भ्रष्टाचारको दायराभित्रै राखेर हामी अगाडि बढ्यो भने हाम्रो मुल्कमा सुशासनको हामी एजम्सन गर्न सक्छौँ। र मेरो एउटा के भनाइ छ भने अहिले अख्तियारमा हामी अख्तियार दुरुपयोग निवारण ऐनलाई पनि हामी कुनै कमजोर ऐन बनाएको छैन, हाम्रो संसदैबाट बनेको ऐन हो, विगतको संसदबाट। त्यसकारण त्यो ऐनमा भएका व्यवस्थाहरू पनि सही रूपमा कार्यान्वयन भइराखेको अवस्था छैन। कारणले अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान ऐन र अहिले हामी संशोधन गर्न लागेको भ्रष्टाचार निवारण ऐन, यसभित्र ताम के मेल मिलिराखेको छ कि छैन, मेल खाइराखेको छ कि छैन, त्यतातिर पनि अब ध्यान दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु र यहाँलाई मैले त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु।
कोही दोषी छ भने त्यसलाई यदि विशेषले दोषी ठहराएन, अख्तियारले दोषी ठहराएर मुद्दा दियो, तर विशेष अदालतले रिहा गर्यो, उसलाई यो दोषी छैन भनेपछि पुनः त्यसलाई पुनरावेदन दिएर सर्वोच्च लाने कि नलाने र सर्वोच्च लगेर फेरि 15 वर्षसम्म त्यो मुद्दालाई लम्ब्याउने अथवा त्यो व्यक्तिको मेन्टालिटी माइन्डमा अथवा मेन्टली फिजिकली कति उसलाई टर्चर भयो, कति उसको क्षतिपूर्ति भयो, त्यो फेरि सरकारले त्यसमा गम्भीर हुने कि नहुने, मेरो यतातिर पनि यो समितिको सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूप्रति मेरो ध्यान आकर्षण छ। त्यसकारण यी गम्भीर विषयहरूलाई पनि यो ऐनले सम्बोधन गरोस्। आउने दिनमा पीडितले चाहिँ जो अपराधी छ त्यो नछुटोस्, जो निरअपराधी छ त्यो फेरि पीडित नबनोस्। त्यो किनभने कानुन भन्ने कुरा यस्तो हो कि अब सजाय कसलाई कति दिने भन्दा पनि जो दोषी छ त्यसलाई सजाय दिनुपर्छ, जो निर्दोषी छ त्यसलाई फेरि सजायको दायरामा ल्याएर चाहिँ दोषी बनाउन मिलेन भनेर पनि कानुनको एउटा त्यो मूलभूत सिद्धान्त पनि हो सभापतिज्यू। त्यसकारण त्यतातिर पनि ध्यान दिउँ। र हामीले भनेअनुसार विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा संशोधन गर्न प्रस्तावित दफा 45 को उपदफा 2 मा अवकाश भएको भन्ने शब्दपछि भ्रष्टाचार गरेको थाहा पाएको भन्ने शब्द थप्नुपर्नेछ। यो।
हामीले यो सल्लाह गरे बुँदामा नै प्रवेश, दफामा प्रवेश गरेन भने चाहिँ नपारौँ। त्यो अगाडिको दुईटा जसमा कसैको पनि विवाद हुँदैन, 2076लाई 2081 बनाऊ, त्योभन्दा माथिको दुईटा चाहिँ पास गरेर कमसेकम दफावारमा प्रवेश गर्यो भन्ने चाहिँ दिउँ। यो सैद्धान्तिक छलफल धेरै नहोस्।
खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला, जसमा चाहिँ नि मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ। यसो भन्नुको पछाडिको अब ठ्याक्कै यही हुन्छ या हुँदैन समितिमा मान्यज्यूहरूले छलफल गरेर राख्नु नै हुनेछ। तर मेरो भनाइको अर्थ चाहिँ के हो भने त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हुँ। आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचारजन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था, जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमै यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनीतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ।
भ्रष्टाचारको मुद्दै चल्न नसक्ने तर नीतिगत रूपबाट अत्यन्त गम्भीर निर्णयहरू कार्यपालिकाबाट हुने गरेका छ। त्यस्तोमा नीतिगत निर्णय भन्नासाथ त्यसको परिभाषित हुनुपर्ने यसमा जरुरी छ। त्यस्तो परिभाषामा संविधान, राज्यको निर्देशक सिद्धान्त र कानुनमा व्यवस्था नभएको तर आम जनता र राष्ट्रको लागि अपरिहार्य भएको नीतिहरू चाहिँ नि निर्माण गर्नु आवश्यक पर्यो भने कार्यपालिकाले त्यस्तो नीति निर्णय गर्न सक्छ। त्यो राष्ट्रिय आवश्यकता कुरा होइन भने यो ठेक्का त्यसलाई दिने, त्यसले त्यो ठेक्का उसलाई दिने, त्यो स्वार्थ र कसैको हितको निम्ति मात्रै गरिनेलाई नीतिगत निर्णयको रूपमा क्याबिनेटबाट गरिने जति निर्णय छ त्यसलाई नीतिगत निर्णयको रूपमा राखेर सरकारले अहिलेसम्म त्यतातिर चाहिने सम्बन्धित एकाइले चाहिँ हेर्नै नपाउने जो परिस्थिति छ त्यो परिस्थितिमा परिवर्तन हुनुपर्छ। त्यस कारणले सबैभन्दा पहिलो कुरा त के भने यो नीतिगत निर्णयको स्पष्टता आवश्यकता छ। यो उपदफा 7लाई हटाउने र त्यो उपदफा 7लाई हटाएर नीतिगत निर्णय भन्नाले यो सबैको सल्लाहबाट नीतिगत निर्णयको स्पष्टता सबभन्दा पहिलो आवश्यकता मैले देखेको छु। र अर्को चाहिँ नि विधेयकको 12मा अब यो 5 वर्षको हदम्याद जुन राखिएको छ, सभापतिज्यू म यता यसमा चाहिँ नि म मात्रै होइन आम नेपाली जनता अत्यन्त गम्भीर छन् र यसलाई चाहिँ नि यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ नि भित्र नै भ्रष्टाचारलाई चाहिँ नि उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारण यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। त्यस कारण यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो। र अर्को चाहिँ नि के भने अब जस्तो त्यसै गरेर अब राजनीतिक सँगसँगै अर्को एउटा दफामा चाहिँ नि ब्युरोक्रेसी प्रशासन यन्त्रमा संयन्त्रमा बसेकाहरूलाई पनि जागिर छुटेको 5 वर्षभित्र मात्रै काम कारवाही चलाउन सकिनेछ भनेको छ। त्यस्तो होइन, उसको जीवनकालसम्म चाहिँ नि भ्रष्टाचारजन्य मुद्दाहरूको चाहिँ नि कारवाही गर्ने राज्यको अधिकार हुनुपर्छ। त्यो भए मात्रै भ्रष्टाचारसँगबाट अलिकति जिम्मेवार भएर चाहिँ जिम्मेवार व्यक्तिहरूले चाहिँ नि सतर्क हुन सक्ने स्थिति हुन्छ। होइन भने 5 वर्ष लप्पन छप्पन गऱ्यो भने राष्ट्र जति लुटे पनि हुने, जति भ्रष्टाचार गरे पनि हुने, 5 वर्षपछि चाहिँ नि भ्रष्टाचार मुद्दा नलाग्ने कुराको यसको चाहिँ मेरो घोर आपत्ति छ र वास्तवमा त्यो चाहिँ नि संशोधन हुनुपर्छ भन्ने मात्रै मेरो हो। यो दुईटा तिनवटा मात्रै कुरा हो सभापतिज्यू। आज हाम्रो केन्द्रीय कार्य समिति बस्दैछ, मैले चाहिँ सभापतिसँग पहिल्यै आग्रह गरेको थिएँ म बोलिहाल्छु, हालै हिँडिहाल्छु भनेर। यसमा गम्भीर हौँ र सदनमै पनि यदि सरकारको त्यही किसिमको निर्णय हो भने कन्साइन्स पोल होस् भनेर म यहीँदेखि माग्न चाहन्छु। यो।
सिस्टम छ, त्यो सिस्टममा हामी इन्ट्री गर्दाखेरि त्यो सिस्टम झन् खलबलिन्छ, जसले गर्दा अझ नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसकारण हामीले चाहिँ भएको संरचनालाई चुस्त दुरुस्त बनाउने कर्तव्य हो हाम्रो। तर हामी कहाँ के हुन्छ भनेदेखि जहिले पनि उसले एट्याक गरेको छ, उसले छुस्स छोइदिएको छ, अर्कोले छुस्स ठुङ्ग्याएको छ, यता पनि ठुङ्ग्याएको छ, उता, अनि त्यो सिस्टमै ब्रेक भइरहेको छ। त्यसले गर्दा कुनै पनि के अरे सिस्टमले राम्रो फङ्सन नगरेको अवस्था छ। त्यसकारण यस्ता कानुनहरू बनाउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नै पर्छ भनेर चाहिँ मैले यसमा पनि राखेँ। अर्को नीति के अरे निजी क्षेत्रले आफ्नो संस्थालाई अझ अगाडि बढाउन ऊ आफै कन्सियस हुन्छ, सचेत पनि हुन्छ कि क्रियाशील हुन्छ, किनभने उसलाई आफ्नो संस्थाप्रति माया हुन्छ, किनभने त्यो संस्थाले उसलाई रोजीरोटी दिएको हुन्छ।
त्यसकारण गर्दाखेरि ऊ आफै जिम्मेवार भइसकेका हुन्छ। त्यसले गर्दा यसलाई पनि अनावश्यक हाम्रो जुन अहिलेको जुन अख्तियारको कार्यशैलीहरू हेर्दाखेरि अनावश्यक टर्चर गर्ने, अनावश्यक दोष प्रतिशोध लिने त्यस्ता कुराहरू देखिरहेको छ। त्यसले गर्दा यो प्र्याक्टिसहरू गलत हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले परिवर्तन गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ उपखण्ड 12मा छ मेरो, घको 12मा पनि संशोधन छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति यसलाई पुरै हटाउनु पर्ने, किनभने यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै के अरे संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने के अरे असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले चाहिँ हामी कहाँ चाहिँ भ्रष्टाचारीको जुन हाम्रो संविधान बनिसकेपछि हैन, हाम्रो यो संसद चलिसकेपछि 2015मा आउँदाखेरि हाम्रो ऱ्याङ्क कति थियो भन्दाखेरि 130 थियो, स्कोर भ्रष्टाचारीको 27 थियो र के अरे भ्रष्टाचारको चाहिँ अहिलेको राम्रो अवस्था भ्रष्टाचारको स्कोर चाहिँ 73 भएको छ। त्यसै 21 र 22 को डाटा हेर्दाखेरि हामी चाहिँ 22सम्म आइपुग्दा पार्लियामेन्ट दुईचोटि फेरिसकेका रहेछ। यो तेस्रो संसद चल्दैछ, जो अवस्थामा भ्रष्टाचारको अवस्था ऱ्याङ्क चाहिँ हामी 127, स्कोर 33-34 अवस्था छ। भ्रष्टाचारको स्कोर चाहिँ हाम्रो टोटलमा हेर्दा ओभरअल चाहिँ 66% छ। भन्नुको तात्पर्य राज्यले यति खर्च गर्दा पनि यो अवस्था अहिले पनि स्टिल छ भ्रष्टाचारीको 66%। अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भनेदेखि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेको छौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ। त्यसकारण 84% भनेको not a joke. त्यसले गर्दा यतातिर करेक्सन गर्नेतिर कानुनलाई लानुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ यहाँ माननीयज्यू र माननीय मन्त्री र सभापतिज्यूलाई। र संसारमा हेर्दाखेरि भ्रष्टाचारको तीनवटा क्याटेगोरी रहेछ, एउटा the good, the bad, the ugly. हामी चाहिँ ब्याडको पोजिसनमा छौँ होइन, अग्लीतिर गइसकेका छैनौँ। त्यसले गर्दा अझ पनि यसलाई चाहिँ हामीले करेक्सन गर्ने ठाउँ छ।
निवारण पहिलो संशोधन ऐन 2076 रहेको छ भनेमा 2081 गरिदिउँ, पुग्यो। अरूमा अरू त्यस्तो।
हामी पटक पटक लागू भए नलागु भए पनि शून्य सहनशीलता भने छौँ। कमसेकम नियन्त्रण गर्न सक्ने ठाउँसम्म कसरी पुर्याउने हो भन्ने ठाउँमा पुर्याउन जरुरी छ। भ्रष्टाचार निवारणकै लागि महत्त्वपूर्ण भूमिका अनुसन्धानको हिसाबले खेलिरहेको अख्तियारले वास्तवमा उहाँहरूसँग इन्फर्मल कुराकानी गर्दा स्थानीय तहमा 8000 भन्दा बढी उजुरीहरू छन्। त्यो 8000 उजुरीको बारेमा छलफल गर्नै सकिँदैन, त्यता प्रवेशै हुँदैन। अहिले त्यता प्रवेश गर्ने हो भने फेरि यो अख्तियार जस्तै अर्को अख्तियार बनाउनु पर्ने हुन्छ, हाम्रो जनशक्तिले पनि दिँदैन, यो खालको स्थिति छ। र केही रुल्स रेगुलेसनहरू केही कुराको कारणले गर्दाखेरि यो स्थानीय तहमा पनि आर्थिक अनियमितता हुने यस्ता जो गतिविधि भइरहेका छन् त्यो कुरालाई नियन्त्रण गर्नको लागि पनि उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ त्यो जानकारी लिन सजिलो हुन्छ र हामीलाई सम्भव हुँदा यही ऐनभित्र कुनै त्यो विषय पनि समेटेर लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान पुर्याउँ भन्ने मैले सुझावको रूपमा राख्न चाहेँ। हस्, धन्यवाद।